नेपालगञ्ज उपमहानगरपालिकामा तपाईँहरूकै पार्टीका मेयर पनि हुनुहुन्छ, सहायक महामन्त्री नै हुनुहुन्छ होला उहाँ, महामन्त्री नै हुनुहुन्छ उहाँ। गाईको त्यहीँबाट चाहिँ सारेको गाईहरू लडेर चाहिँ ठुलो तरङ्ग पैदा गर्नुभयो। राप्रपा पार्टीकै चाहिँ महामन्त्री मेयर भएको ठाउँमा यस्तो किन, यो के हो, यो के बमन्डर हो सर?
यो चाहिँ होइन, यहाँसम्म यहाँले चाहिँ नेपालगञ्जबाट गाईको यो एउटा चाहिँ कस्तो स्थिति भयो भनेदेखि त्यहाँको छाडा छोडेका चाहिँ बाछाहरू छन् नि, गाई बाछाहरूले गर्दाखेरि त्यहाँ र त्यहाँ चाहिँ अझ बेसी छाडा छोडिएको र मोटर दुर्घटनाहरू भएर धेरै मान्छेहरू पनि मरेको त्यो अस्तव्यस्त रूपमा चाहिँ देखियो।
हजुर,
ट्रक सानो भयो, गाईहरू थुप्रै भयो, एक त त्यहाँ त्यसरी निसासिएर पनि मरे। र माथि पुगिसके पछाडि एउटा राजाले हुँदाखेरि हुने कुरामा यहाँ 10,000 जति राजाहरू यहाँ देखिए। राम भट्टराईजीले चाहिँ यो मुद्दाबाट दलितहरूलाई उचालेर चाहिँ केही गर्न सकिन्छ कि, केही फाइदा लिन सकिन्छ कि भन्ने विदेशीहरूको एउटा टुल्सको रूपमा प्रयोग भएर
यहाँले 10,000 जना गणतन्त्र पछाडि चाहिँ नयाँ राजाहरू देखा परे, नयाँ राजाको भूमिकामा भन्नुभयो, यसमा हाम्रो प्रचण्डज्यू चाहिँ कहाँ हुनुहुन्छ, एउटा प्रश्न।
अब तपाईँ
आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नको लागि हामीसँग एकजना राजनीतिकर्मी हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका सहायक महामन्त्री बसन्तमान सिंह अधिकारी आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई एकमुष्ट स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सहायक महामन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। अहिले समग्र देशको राजनीतिक अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ सर?
अहिले मुलुकको जुन राजनीतिक अवस्था छ यो ज्यादै तरल अवस्थामा छ,
हजुर
राजनीतिक अस्थिरता छ,
हजुर
नेपाली जनताहरू अमन चैनसँग बस्न सकिराखेका छैनन्, शान्ति सुरक्षाको अवस्था अत्यन्त नाजुक छ, भ्रष्टाचार एकदमै उर्लिएर अगाडि बढिराखेका छ र व्यापक रूपमा एउटा मुलुकमा जुन परिवर्तन पछाडिको मुलुकले एउटा स्थायित्व पाउनुपर्ने थियो, जुन शान्ति र स्थिरता हुनुपर्दथ्यो, त्यो हुन सकिराखेका छैन र एउटा तरलतातिर चाहिँ नेपाली राजनीति अगाडि बढेर गइराखेको छ।
हजुर हजुर हजुर। भनेपछि अहिलेको अवस्था निराशाजनक छ कि सन्तोषजनक छ कि केही आशाका किरणहरू के देख्नुहुन्छ हजुर चाहिँ?
होइन, अब दुई तिहाईको सरकार छ, कम्युनिस्टको सरकार। नेपाली जनताले सोचेका थिए र चाहेका थिए कि दुई तिहाईको सरकार आइसके पछाडि मुलुकमा शान्ति र स्थिरता आउनेछ, भ्रष्टाचार नियन्त्रण हुनेछ, जनजीविकाका सवालहरूमा जनताहरूले कुनै दुःख मान्नुपर्ने अवस्था हुने छैन, महँगी जुन किसिमको एउटा मुलुकमा बढेर गइराखेको छ र अर्थतन्त्र पुरा डिटोरिएट भएर गइराखेको छ, तरलतातिर गइराखेको छ र यो परिस्थितिलाई हामीले सन्तोषजनक पनि मान्न सक्दैनौँ, किनभने जनताले त म्यान्डेट दिएको छ।
हजुर
यो सरकारलाई काम गर्नको लागि केही कुराले रोकेको छैन, उसले गर्न सक्छ, तर त्यो कार्य तत्परता देखाएर जनतामा गरेको जुन कबुल हो चुनावको बेलामा, त्यो जनताको अगाडि गरेको कबुल बाचा र बन्धनलाई यो सरकारले पालना गर्न सकेन, जसको कारणले गर्दाखेरि अब प्रतिपक्ष पनि डह्रो छैन, नेपाली कङ्ग्रेस लुते लुते पारेकै छ, अन्य प्रतिपक्षको कुराहरू बेग्लै छ।
हजुर। होइन, सडकबाट तपाईँहरू पनि केही गर्न सक्नुहुन्छ?
होइन, सडकबाट हामी गरिराखेका छौँ, त हामीले विरोधका कार्यक्रमहरू गरिराखेका छौँ।
के गरिराख्नु भएको छ?
हामीले चाहिँ 22 बुँदे कार्यक्रम लिएर प्रधानमन्त्रीकामा चाहिँ हामीले मेमोरेन्डम पनि दियौँ, ज्ञापन पत्र दियौँ, ठुल्ठुला कार्यक्रमहरू हामीले गरिराखेका छौँ र त्यस्तै किसिमले राष्ट्रिय स्वाभिमान यात्रा गरिराखेका छौँ र विरोधका स्वरहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रत्येक कुना कन्दराबाट अहिले निकालिराखेका छ।
हजुर हजुर।
र हामी वर्तमान जुन सरकारले गरेको चाहिँ जुन किसिमको एउटा रवैया छ, जुन किसिमका चाहिँ अब विधेयकका कुराहरू भए, के अरे गुठी विधेयकका कुरा, यी प्रेस सम्बन्धी कानुनहरूका कुरा, जुन किसिमले एउटा त्यो निराकरण गरेर लिएर जानु पर्दथ्यो, जुन जनता र चाहिँ प्रेस जगतलाई पनि सन्तोषजनक हिसाब किताबले लिएर जानु पर्दथ्यो, त्यो कुरो गर्न सकिराखेका छैन र एउटा एकदलीय चाहिँ तपाईँको हैकम चलाएर एउटा सर्वसत्तावादतिर उन्मुख भइराखेको यो अवस्थामा यसलाई सन्तोषजनक मुलुकमा अहिले अवस्था छ भनेर भन्न सकिँदैन।
बसन्त मानसिंह अधिकारीज्यू, यहाँलाई म गत हप्ताको मात्रै एउटा प्रसङ्ग यहाँ जोड्न चाहन्छु। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले एउटा भनाइ राख्नुभयो, विशेष गरिकन तपाईँको पार्टी चाहिँ एउटा हिन्दू राज्यको लागि र यसमा चाहिँ राजतन्त्र पुनर्स्थापना लगायतका मुद्दाहरू उठाएर तपाईँहरू जसरी आइराख्नु भएको छ त्यो हिसाबले म यो प्रसङ्ग जोड्दैछु। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले भन्नुभयो कि नेपालका दलितहरूले चाहिँ हिन्दू धर्म चाहिँ उनीहरूले चाहिँ अपनाउनु हुँदैन, बहिष्कार गर्नुपर्छ। यसले गर्दाखेरि चाहिँ उहाँहरू पछि परिराख्नु भएको छ र जबसम्म चाहिँ उहाँहरूले दलित समुदाय भन्ने एउटा ठुलो समुदाय छ हाम्रो नेपालमा, उहाँहरूले जबसम्म चाहिँ हिन्दू धर्म मानिराख्नुहुन्छ तबसम्म उहाँहरूको मुक्ति, उहाँहरूले चाहनुभएको अधिकार प्राप्त गर्नुहुन्न भनेर उहाँले भन्नुभएको कुरा सुन्नुभएको छ तपाईँले?
यी कुराहरू त अहिले मात्रै सुने होइन। उहाँ एउटा बाबुराम भट्टराई भनेको प्रायोजित मान्छे हो, उहाँ कहीँबाट सञ्चालित हुनुहुन्छ। हिन्दू धर्ममा दलितहरूलाई काहीँ पनि त्यस किसिमले चाहिँ नि अपहेलित र अपमानित गरिएको छैन।
सर, ऋग्वेदमा यो खुट्टाबाट पैतालाबाट आएको भन्ने कुरा छ नि।
तर होइन, त्यो भन्ने कुराहरू अब त्यो चाहिँ व्याख्या यो धर्मपट्टिको व्याख्या भयो। तर हामीले हिन्दू धर्म भन्नाले यो त पहिले हिन्दू संस्कार हो, पछि यसलाई धर्मको रूपमा चाहिँ नि लिइयो। यो संस्कार हो, एउटा कल्चर हो यो। र यसमा वास्तवमा त भन्ने हो भनेदेखि त सबै त मानव भएरै जन्मिएका हुन् नि, होइन? पछि कामको चाहिँ उसमा वर्णाश्रम व्यवस्थामा गएपछि त्यस किसिमका भए। तर वर्तमान संविधानले र खास गरी चाहिँ राजा महेन्द्रबाट, स्वर्गीय राजा महेन्द्रबाट 2020 साल भदौ 1 गते नै यो चाहिँ नि मुक्ति दिवस र दलितहरूलाई मुक्ति दिएर सबै समान छन् है भनेर त्यो गर्न सुरु गरिसकेको हो।
हजुर
हिजो अस्ति मुक्ति दिवस पनि मनाइयो र अहिले जुन मठ मन्दिरमा जानलाई दलितहरूलाई काहीँ पनि रोकटोक छैन।
हजुर
अब कोही सङ्कोच मानेर जाँदैन होला, त्यो बेग्लै कुरा हो। तर बाबुराम भट्टराईजीले चाहिँ यो मुद्दाबाट दलितहरूलाई उचालेर चाहिँ केही गर्न सकिन्छ कि, केही फाइदा लिन सकिन्छ कि भन्ने विदेशीहरूको एउटा टुल्सको रूपमा प्रयोग भएर बाबुराम भट्टराईजी फ्री एजेन्ट होइन, उहाँले यस्ता कुराहरू गरेर मुलुकमा एउटा चाहिँ नि एउटा द्वन्द्वको स्थिति सिर्जना गर्ने तर्फ उहाँ लाग्नु भएको हो र यसमा कुनै चाहिँ सत्यता छैन।
हजुर।
अब भोलि पर्सि अर्को कुरा गरेर हिँड्नुहुन्छ र उहाँको त्यो एउटा बौद्धिक रूपमा आफूलाई जति प्रदर्शन गरे पनि उहाँको बौद्धिक दिवालियापन चाहिँ अब बढ्दै खस्किँदै गएको हो कि भन्ने नेपाली जनतालाई लाग्न थालेको छ। त्यसमा कुनै चाहिँ नि सत्यता छैन र सबै चाहिँ जात जाति धर्म संस्कृति र संस्कार जुन चाहिँ नि हाम्रो चाहिँ नि सहभागितामूलक प्रजातन्त्र हो नि यो, सबै जात जाति आदिवासी धर्म संस्कृतिको एउटा सहभागितामूलक चाहिँ नि हाम्रो यो प्रजातन्त्र भएको हुनाले गर्दाखेरि कुनै व्यक्ति विशेषलाई, कुनै वर्ग विशेषलाई उचालेर यहाँ द्वन्द्व सिर्जना गर्नको लागि कुनै ठाउँबाट निर्देशित भएर बाबुराम भट्टराईजीले यो कुरो भनेको हुनुपर्छ भन्ने मलाई लाग्दछ।
बसन्त मानसिंह कार्कीज्यू, यहाँ बसन्त, यसलाई अलिकति मिलाउँ है, बसन्त मानसिंह अधिकारीज्यू, यहाँलाई म एउटा प्रसङ्ग पनि जोडौँ।
अधिकारी अरे
नेपालमा जुन अहिले नयाँ संविधान छ गणतन्त्र नेपालको, यो संविधानमा चाहिँ धर्मनिरपेक्ष लेखाउने बेलामा पनि बाबुरामजीको हात थियो भन्ने कुरा तपाईँलाई लाग्छ?
जरुर उहाँहरूले नै हो यो,
अहिले फेरि यही प्रसङ्ग आउँदा यसलाई कसरी जोड्नुहुन्छ? त्यो बेला म यसैमा थपेँ, त्यो बेला उहाँले चाहिँ धर्मनिरपेक्ष लेखाउनु भयो नेपालको नयाँ संविधानमा।
सुन्नुहोस्, जरुर उहाँ हेर्नुहोस्,
अहिले फेरि उहाँ चाहिँ दलितहरूलाई उकासेर हिन्दू धर्म चाहिँ तपाईँहरूको धर्म होइन, यसले चाहिँ तपाईँहरूलाई विभेद गरेको छ भनेको छ।
त्यही त मैले अघि नै पनि यहाँलाई भने कि उहाँ प्रायोजित मान्छे हो र प्रायोजित कुराहरू जहाँ चाहिँ नि 94% ओमकार परिवार भएको मुलुक, जहाँ 82.3% हिन्दू मात्र भएको, त्यसरी बौद्ध प्रकृति धर्म मान्ने, मुन्दुम धर्म भयो होइन, मुस्लिम धर्म, जैन, यी सबै गर्दाखेरिमा मुस्लिमदेखि बाहेक हो कि ओमकार परिवार जम्मा 94% भएको यस मुलुकलाई धर्मनिरपेक्षता जुन किसिमले बनाइयो त्यो पनि जनताको मेन्डेट लिएर होइन, जबरजस्त किसिमले प्रायोजित रूपमा क्रिस्चियन मुलुकहरू पश्चिमाहरूकोबाट चाहिँ नि केही लालचा पुरा गरेर पश्चिमाहरू, फेरि हेर्नुहोस्, यो धर्मनिरपेक्ष बनाउने नाममा कसले चाहिँ ब्याकिङ गर्यो भने पश्चिमाहरू पनि धर्मसापेक्ष राष्ट्रहरूले, डेनमार्क, नर्वे जस्ता राष्ट्रहरू, स्विजरल्यान्ड, ती चाहिँ फेरि धर्मसापेक्ष राष्ट्रहरू हुन्।
हजुर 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 हजुर
तर हामीलाई निरपेक्ष गराउनलाई ए बाबुराम भट्टराई प्रवृत्ति धेरै ठुलो सर्कल यहाँ छ, उनीहरूलाई चाहिँ नि लोभ लालचामा फसाएर अनि यो चाहिँ नि 94% ओमकार परिवार भएको र संसारका करिब 1.5 अरब हिन्दूहरूको एउटा हबको रूपमा भएको नेपाल हिन्दू राष्ट्र, संसारमा एउटा चाहिँ पहिचान भएको राष्ट्रलाई गुमनाम गराउने काममा उहाँहरू प्रायोजित रूपमा लाग्नु भएको।
हजुर हजुर।
अधिकारीज्यू, यहाँले भनेको कुरा ठिक होला गलत होला त्यो हाम्रा दर्शकहरूले विश्लेषण गर्नुहुने नै छ। तर मलाई लागेको कुरा चाहिँ के भनेदेखि तपाईँको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी, तपाईँका अध्यक्ष कमल थापाज्यू, तपाईँको पार्टी पनि यसअघि धेरैचोटि गणतन्त्र नेपालमा पनि धेरैचोटि सरकारमा गए। तपाईँका अहिलेका अध्यक्ष कमल थापाज्यू शक्तिशाली उप प्रधानमन्त्री पनि हुनुभयो, धेरै उहाँले पोर्टफोलियो सम्हाल्नुभयो। तर त्यो बेला जब सरकारमा जान्छन् तपाईँका पार्टीका अध्यक्ष कमल थापा लगायतका तपाईँका साथीका सहयात्रीहरू, उहाँहरू चाहिँ किन नबोल्ने त्यो बेला चाहिँ हिन्दू राष्ट्र भनेर, अनि जब सरकारबाट निस्किने अनि त्यो बेला चाहिँ हिन्दू राष्ट्र चाहियो, किन यो कुरा सर, किन यस्तो हुन्छ?
यहाँले होइन, यहाँले यो जो प्रश्न उठाउनुभयो अहिले होइन, अहिले यो हाम्रो पार्टीलाई र हामीलाई उठाइने प्रश्नहरू नि यिनै हुन्, यो उठिराखेको छ यहाँले पनि यो।
वास्तविकता त हो नि सर। हजुर, उत्तर पनि दिनुहोस् सर, उत्तर।
र के भनेदेखि वर्तमान संविधानलाई पूर्ण रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वीकार गरेको छैन।
हजुर
राष्ट्रिय प्रजातन्त्र पार्टीले आलोचनात्मक समर्थन गरेको छ यो वर्तमान संविधानलाई। र हामी राष्ट्रिय प्रजातन्त्र पार्टी माओवादीहरूले जस्तो गाउँ चाहिँ जङ्गल पसेर हिंसाको राजनीति गर्ने पार्टी होइन, स्वभावैले एउटा धार्मिक आस्था र विश्वास बोकेको पार्टी भएको हुनाले गर्दा सडक र सदनबाटै सङ्घर्ष गरेर चाहिँ नि यहाँनिर संवैधानिक राज संस्था र हिन्दू राष्ट्र चाहिँ नि पुनर्स्थापना गर्नुपर्छ भन्ने मान्यतामा यो पार्टी चाहिँ नि अगाडि बढेको। यहाँले जहाँसम्म भन्नुभयो गणतन्त्रको चाहिँ नि संविधानमा नि तिमीहरू सरकारमा गयो, तिमीहरूको अध्यक्ष उप प्रधानमन्त्री शक्तिशाली उप प्रधानमन्त्रीको रूपमा पनि हुनुभयो भनेर यहाँले भन्नुभयो, ठिक हो, यो भयो। तर यस बारेमा चाहिँ नि जनताहरूबाट पनि आलोचना धेरै आयो, किनभने जनतामा आधारित राजनीति नै गर्ने हामी भएको हुनाले गर्दाखेरि हाम्रो दल नेपाली जनताको एउटा भावना र विचारलाई नै प्रतिनिधित्व गर्ने पार्टी भएको हुनाले गर्दा धेरै आलोचना भइसके पछाडि हाम्रा पार्टीका अध्यक्षले यो वास्तवमा धेरै आम जनसमूहबाट तिमीहरू सत्तामा गएको ठिक भएन यो गण भनेर भन्दाखेरि अहिले आत्मालोचना उहाँले गर्नुभएको छ र त्यो गल्ती भएछ त्यतिखेर गएको भन्नेमा यो भएको छ।
हजुर
र अर्को कुरा के हो भनेर भन्नु होला भनेदेखि जुन किसिमले अब एजेन्डाको कुरा गर्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीले एजेन्डा बिर्सिएको छैन, बेचेको छैन।
हजुर।
यिनीहरूले एजेन्डा बेचेर खाए, गाई बेचेर खाए भन्ने खालको त्यो होइन। यसलाई चाहिँ नि हामीले एउटा माइन्युटली यसलाई चाहिँ नि हेर्नुपर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकताको महाधिवेशनबाट संवैधानिक राज संस्था र हिन्दू राष्ट्र दुईटा एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीको आदर्श र सिद्धान्त पनि हुन्। यसलाई अङ्गीकार गरेर लिएर गएको छ र यो कहिल्यै पनि छोडेको छैन। कुनै समयमा यसको स्वर धीमा भयो होला, त्यो बेग्लै कुरा हो। किनभनेदेखि हामी एकचोटि लडियो भने पनि उठेर हिँड्ने, लडेको लडे हुँदैन। र राजनीतिमा one step forward two step backward भन्ने त्यो रणनीतिका कुराहरू पनि हुन्छन् र यी कुराहरूलाई लिएर गोलमटोल रूपमा हाम्रा विरोधी भनौँ न विरोधी विचार भएका मान्छेहरूले त्यस किसिमको लाञ्छना लाउनु राजनीतिमा त्यो स्वाभाविकै पनि हो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले यी आफ्ना एजेन्डाहरूलाई नेपाली जनता र यस देशमा स्थापित गर्नका लागि कुनै कसर बाँकी राख्ने छैन।
तपाईँहरू गाईलाई गाईकै राजनीति गर्नुहुन्छ र तपाईँको पार्टीको एउटा चिन्ह पनि पार्टीको जुन निर्वाचनको लागि तपाईँहरूको त्यो मतपत्रमा पनि गाईलाई नै लिएर हिँड्नुभएको छ। र भर्खरै मात्रै गाईको प्रसङ्ग आउँदा पनि नेपालगञ्जको यहाँलाई थाहा छँदैछ प्रसङ्ग, नेपालगञ्ज उपमहानगरपालिकामा तपाईँहरूकै पार्टीका मेयर पनि हुनुहुन्छ, सहायक महामन्त्री नै हुनुहुन्छ होला उहाँ, महामन्त्री नै हुनुहुन्छ उहाँ, महामन्त्री नै हुनुहुन्छ तपाईँहरूको।
महामन्त्री हुनुहुन्छ।
र गाईको त्यहीँबाट चाहिँ सारेको गाईहरू लडेर चाहिँ ठुलो तरङ्ग पैदा गर्नुभयो। राप्रपा पार्टीकै चाहिँ महामन्त्री मेयर भएको ठाउँमा यस्तो किन, यो के हो, यो के बमन्डर हो सर?
यो चाहिँ होइन, यो चाहिँ के भने चितुवा कराउनु र सिँगारी हराउनु एकैचोटि जस्तो भयो यो। र अर्को कुरा के भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले गाई चुनाव चिन्ह राख्यो, किनभने हिन्दू राष्ट्र हुनुपर्छ, मुलुक पुनर्स्थापना हुनुपर्छ भन्ने पार्टी भएकोले गर्दा एउटा राष्ट्रिय जनावर हामीले चाहिँ नि माताको रूपमा पुज्दै आएको
हजुर
चाहिँ नि एउटा जनावर गाई भएको हुनाले हामीले हिन्दू राष्ट्रको प्रतीकको रूपमा गाईलाई हामीले पार्टीको चुनाव चिन्ह राखेका हौँ। र पार्टीको चुनाव चिन्ह अरू नै जे पनि राखेका भए हुन्थ्यो, तर हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ भनेर नेपाल चाहिँ दल भएको हुनाले गर्दा जनताको बिचमा जान र चिनाउनलाई पनि गाई चाहिँ नि चुनाव चिन्ह राख्दा ठिक हुन्छ भनेर हामीले राखेका हो र यो सही र ठिक पनि छ। र जहाँसम्म यहाँले चाहिँ नेपालगञ्जबाट गाईको यो एउटा चाहिँ कस्तो स्थिति भयो भनेदेखि त्यहाँको छाडा छोडेका चाहिँ बाछाहरू छन् नि, गाई बाछाहरूले गर्दाखेरि त्यहाँ त्यो एरियामा पूर्वमा पनि त्यो छ, तपाईँको झापा मोरङ सुनसरीतिर पनि त्यस किसिमको छ र त्यहाँ चाहिँ अझ बेसी छाडा छोडिएको र मोटर दुर्घटनाहरू भएर धेरै मान्छेहरू पनि मरेको त्यो अस्तव्यस्त रूपमा चाहिँ देखियो।
हजुर
र त्यहाँको कान्जी हाउसहरूमा पनि त्यो गाई बस्तुहरू सबै लगेर राख्दाखेरि पनि अब त्यो ठाउँ भएन।
हजुर
अब यसलाई के गर्ने त भनेर भन्दाखेरि दैलेखतिर पहाडी एरियामा जङ्गलमा लगेर छोडिदिने अथवा कसैले पाल्न चाह्यो भनेदेखि अब पहाडका मान्छेहरूलाई त फ्रीमा चाहिँ गाई पाल्न पाइयो भने पनि त होइन, त्यहाँको जनजीवन बडा आर्थिक अवस्था त्यहाँको चाहिँ जनजीवन कमजोर भएको हुनाले गर्दाखेरि त्यहाँ चाहिँ वितरण गरिदियो भनेदेखि पनि यो त्यता तह लाग्छ र यतातिरको जुन किसिमको चाहिँ सडकमा चाहिँ गाईबस्तुहरू छोडेर जुन किसिमका दुर्घटना यो पनि न्यून भएर जान्छ भनेर त्यहाँको मेयर धवल शमशेर राणाले अब त्यो पठाउनु भयो।
हजुर।
तर अब एउटा चाहिँ एउटा दुःखको कुरा चाहिँ के भयो भनेदेखि अब त्यो लाँदाखेरि फेरि कानुनी प्रोसेसहरू पनि सबै पुर्याएर लिएर गएको छ, त्यसमा कुनै कानुनीमा चाहिँ तलमाथि छैन। तर अब लिएर जाँदाखेरि अब ट्रकहरूमा अब ट्रक सानो भयो, गाईहरू थुप्रै भयो, एक त त्यसरी निसासिएर पनि मरे र माथि पुगिसके पछाडि अब त्यो ड्राइभरहरूले पनि अलिकति त्यहाँनिर चाहिँ बदमासी गरेछन् क्या र लडाइएछन् भएको कुरो त्यो। तर राजनैतिक रूपमा मुलुकमा चाहिँ एउटा धार्मिक दङ्गा चाहिँ सिर्जना गर्ने कुत्सित षड्यन्त्रबाट यो गरिएको कुरा होइन। यो चाहिँ एउटा के भनेदेखि नियमित आकस्मिकता जस्तो भनौँ अथवा के भनौँ, अब यो गर्दै लाँदाखेरिमा यस किसिमको दुर्घटना भएको र यसमा म र राष्ट्रिय प्रजातन्त्र पार्टी ज्यादै दुखित पनि छ र यस्तो घटना नहुनु पर्ने हो। तर बाई the way त्यो हुन गयो, यसमा कुनै किसिमको
अधिकारीज्यू, यसै प्रसङ्गमा म फेरि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई जोड्न चाहन्छु। उहाँले ट्विट गर्नुभएको थियो, राप्रपाले गाई मारेर राजनीति गर्न थाल्यो भनेर। थाहा पाउनुभयो नि होइन तपाईँले?
होइन। उहाँले त मैले भने उहाँ प्रायोजित मान्छे हो, उहाँले त यो कुरो भन्नुहुन्छ, उहाँले भन्नै पर्छ। जब पश्चिमाहरू र चाहिँ जो चाहिँ एउटा क्रिस्चियनिटी नेपालमा भित्र्याउने एउटा प्रमुख व्यक्ति भएको कारणले गर्दाखेरि पनि उहाँले त्यो गाईको यति कुरा गर्दाखेरिमा यहाँ कुनै द्वन्द्व चाहिँ मचाउन सकिन्छ कि भनेर उहाँले त भन्ने कुरा हो, उहाँले त भनिहाल्नुहुन्छ नि।
हजुर हजुर
त्यस्ता ठाउँ पाउँदाखेरि त बाबुरामजीले नभन्ने कुरै आउँदैन नि।
हजुर। अर्को कुरा चाहिँ यहाँ नेपालमा एक थरीका मान्छेहरूको आवाज पनि सुनिन्छ। उनीहरू भन्छन् गाईलाई चाहिँ राष्ट्रिय जनावर बनाउनु हुँदैन, यो बदल्नुपर्छ, गैँडा एकसिङ्गे गैँडादेखि लिएर अनेक किसिमका बहसहरू छन्, यसलाई के कसरी लिन्छ?
त्यो संविधान होइन, त्यो संविधान चाहिँ ल्याउने बेलाको कुराहरू हो, कसैले के भने कसैले के भने, तर हामीले परापूर्व कालदेखि मान्दै ल्याएर आएको गाई चाहिँ नै हाम्रो राष्ट्रिय जनावर हो र राष्ट्रिय प्रजातन्त्र पार्टी सम्वर्धनवादमा विश्वास गर्ने पार्टी भएको हुनाले गर्दा हामी निरन्तरता सहितको परिवर्तनमा हामी विश्वास गर्छौँ।
हजुर
र यो क्रमभङ्गता भन्ने प्रचण्डले भन्नुभयो नि, यो क्रमभङ्ग गरेर चाहिँ यो भाँडभैलो गराउने चाहिँ क्रमभङ्ग गरेर चाहिँ समाजमा धार्मिक दङ्गा पनि मचाउनलाई चाहिँ अब प्रश्रय दिने, धार्मिक जातीय क्षेत्रीय अब यो खालको भावनाबाट उत्प्रेरित भएर एउटा त्यस किसिमका कुराहरू लिएर आएको हो। तर हाम्रो समाज एउटा सहिष्णु समाज हो, सब जात जाति जनजाति आदिवासी हामी सबै आजसम्म कुनै चाहिँ जातीय र धार्मिक झगडा गरेर हामी बसेका होइनौँ र एउटा समाजमा हामी घुलमिल भएर बसेको समाजलाई खण्डित पार्ने, यसलाई चाहिँ गिजोल्ने चाहिँ जुन पश्चिमाहरूको चाहिँ रणनीति छ त्यसका टुल्सका रूपमा युज भएका मान्छेहरूले ती विभिन्न कुराहरू गरेका छन्। खैर त्यो अब सेटल भइसक्यो,
राष्ट्रिय प्रजातन्त्र पार्टीको सहायक महामन्त्री हुनुहुन्छ। तपाईँलाई एउटा मेरो अन्तिम प्रश्न चाहिँ के छ भनेदेखि तपाईँहरूको पार्टीले उठाउँदै आइरहेको एजेन्डा राज संस्थाको पुनर्स्थापना र नेपाल फेरि अहिले जुन धर्मनिरपेक्ष राष्ट्र छ योबाट फेरि हिन्दू राज्य हुनुपर्छ भन्ने यहाँहरूको दुईटा माग कहिले पुरा होला त आजको मितिमा भन्नुपर्दा?
त्यो बहुत छिटै पुरा हुन्छ, अवश्यम्भावी छ। नेपाली जनताले चाहिसके। यहाँ चाहिँ एउटा राजाले हुँदाखेरि हुने कुरामा यहाँ 10,000 जति राजाहरू यहाँ देखिए त तपाईँले नै आफैले भोगिराख्नु भएको छ नि। र अब जनताले के अरे संवैधानिक राज संस्था र हिन्दू राष्ट्र चाहिँ पुनर्स्थापनाका कुराहरूलाई स्वीकार गरेका छन्। तदनुरूप हामीले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना मागहरू सरकारसँग राख्दा प्रस्तुत गर्दा पनि हामीले बनाएका छौँ र मेची महाकाली के अरे हाम्रो यात्रा पनि हामीले गऱ्यौँ।
राष्ट्रिय स्वाभिमान यात्रा र उत्तर दक्षिणका यात्राहरू पनि हाम्रो हुँदैछ। र अहिले झन् राजतन्त्रको चाहिँ नि टड्कारो आवश्यकता महसुस भइराखेको छ।
हजुर।
र संसारमा राजाहरू गएको ठाउँमा फेरि फर्केर पनि आएको इतिहास छ, गएको गई पनि छैन। र त्यसमा पनि विदेशीहरूद्वारा प्रायोजित रूपमा जुन राजालाई यहाँबाट चाहिँ नि धपाउने काम भयो, त्यसले गर्दाखेरि त्यो भ्याकुम अहिले पूर्ति हुन सकेन।
हजुर। हजुर।
र त्यसले गर्दाखेरि अब राजालाई पुनर्स्थापना, राजतन्त्रको पुनर्स्थापना चाहिँ हुने एकदमै टड्कारो सम्भावना छ। र नेपाली जनताले को चाहना पनि त्यही जस्तो देखिन्छ।
हजुर।
अहिले प्रत्येक गाउँघरमा गएर हामीले हेऱ्यौँ भने पनि, र मलाई लाग्दछ हिन्दू राष्ट्र र संवैधानिक राज संस्था छिटोभन्दा छिटो यो मुलुकमा पुनर्स्थापना हुँदैछ।
यहाँले 10,000 जना गणतन्त्र पछाडि चाहिँ नयाँ राजाहरू देखा परे, नयाँ राजाको भूमिकामा भन्नुभयो, यसमा हाम्रो प्रचण्डज्यू चाहिँ कहाँ हुनुहुन्छ, एउटा प्रश्न।
अब उहाँ त सबभन्दा ठुलो राजाको पनि महाराजा जस्तो हुनुहुन्छ नि, उहाँको त अब कुरै छैन नि। अहिले के अरे जहाँ चाहिँ चर्चा नै उहाँकै मात्रै हुन्छ होइन। गरिबको मसिहा भएर त्यत्रो 17,000को चाहिँ नि बलिदान भयो, रगत बग्यो, तर आखिरी त उहाँहरूले के को लागि रहेछ भनेर भन्दाखेरि त सुख शैल र सुविधा भोग्नकै लागि त रहेछ नि। उहाँको चाहिँ नि भन्नुहोस् न, उहाँको लाइफ स्टाइलबाटै बुझ्नुहोस् न कि यत्र जनतालाई, गरिबका छोराहरूलाई बलिवेदीमा होमेर के का लागि उहाँले सङ्घर्ष गर्नुभएको रहेछ त। यसमा हामीले भाषण गर्नु, अन्तर्वार्ता दिनुभन्दा पनि नेपाली जनताले बुझिहालेका छन् नि उहाँले के गर्नुभएको छ भन्ने, र त्यसको उचित जवाफ पनि छिटै नै नेपाली जनताहरूले दिन्छ उहाँलाई।
हजुर अधिकारीज्यू, यहाँलाई अमूल्य अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँको अनलाइन टेलिभिजनद्वारा मेरा पनि आफ्ना भावनाहरू जनताको बिचमा जुन सम्प्रेषित गर्ने मौका दिनुभयो, यसका लागि यहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।